पोजिटिभ कहिले छैन त्यो केटा हो केटी हो। पम्फादीको झट्का खाँदा कस्तो फिल भएको थियो हजुरलाई रे? के को झट्का?
संसारमा तिमीलाई माया गर्ने यो।
So hi everyone, welcome back to our channel Sunil Shanti World and another video. So आज चाहिँ म के भिडियो लिएर आएको छु भने त हजुरहरूले मेरो बाहिर टाइटल थम्बनेल देखेर नै थाहा पाइसक्नु भयो होला। आज रहेको छ हजुरहरूको Q&A। अनि हाम्रो भनौँ न हजुरहरू भन्दा पनि हाम्रो Q&A छ आज चाहिँ हजुरहरूको क्वेसन मेरो एन्सर। सो अहिले चाहिँ म र नानी मात्र छौँ। नानी चाहिँ उठ्यो, सुतेर पनि उठिसक्यो। अनि खाजा खाएर म चाहिँ भर्खर भिडियो गर्दैछु। काम धन्दा भ्याएर हेर्दा यहाँ मेरो केले काटेको चाहिँ यस्तो नराम्रोसँग ला ब्लर हान्छ नि त फेस बाहेक अरूलाई देखिन, कत्रो ठुलो काटेको तर केले काटेछ। सो त्यही हो साथीहरू, आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि ढिला नगरिकन जाम आजको Q&A तर्फ। हजुरहरूभन्दा बढी म एक्साइटेड छु कि मेरो छोराले फेरि लास्ट डिस्टर्ब हान्छ, अब फेरि फोन ठुट्दिएको ठुट्दै ठुट्दिएको ठुट्दै गर्छ। हेलो हेलो गरिदियो सबैजनालाई, हेलो गरिदियो, हेलो गरिदियो। उता घमण्डी घमण्डी के गर्नु यसलाई त, हाँस्छ। यसको बाल बाँधिदिनु पर्ला भनेको लबर दिनु भने। सो हाम्रो क्वेसनहरू छ जम्मा जम्मी 28वटा, 28वटा। छिच्चे कति नराम्रो दाँत देखाएर हाँसेको। सो साथीहरू हाँस्यो। कसरी गर्छ यो? सबभन्दा सुरुको कमेन्ट रहेको छ लट्स अफ लभ सानो मान्छे भन्नुभएको छ। यता हेर त, thank you भनिदिउ त उता। त्यही घमण्डी छन् साथीहरू, म त हैरान परिसकेको छु। यसो माथिदेखि पढ्दा पहिला कसले कमेन्ट गर्यो त्योतर्फ गएन म, यहाँ जुन जसरी देखाइरहेको छ म त्यसरी नै हजुरहरूलाई रिप्लाई गर्छु। हस्, मेरो क्वेसन चाहिँ भन्नुभएको छ निशा रोका मगरले। अनि अघि लट्स अफ लभ सानो मान्छे भन्नुभएको चाहिँ मिना गाहाले। अनि अहिलेको क्वेसन रहेको छ निशाना रोका मगर। एक नम्बरमा छ तपाईँको माइत अनि घरपट्टिमा को को हुनुहुन्छ भन्नुभएको छ। मेरो माइतमा चाहिँ मेरो भाइ, मेरो दाइ भाउजू त्यति नै हुनुहुन्छ, अनि अरू दाजुभाइ हुनुहुन्छ। अनि फेरि घरपट्टि चाहिँ मेरो बाबा, बाबा ससुरा, अनि जेठाजु जेठानी, अनि नानीहरू हुनुहुन्छ, अनि दिदीहरू पनि हुनुहुन्छ, दिदी नन्द बहिनीहरू सबै हुनुहुन्छ। तर अहिले चाहिँ सबै आफ्नो आफ्नो घर गइसक्नुभयो। अनि क्वेसन नम्बर 2 मा रहेको छ दाइ र तपाईँको कति वर्षको रिलेसनसिप हो? हाम्रो चाहिँ त्यस्तो लङ थिएन, छोटो छोटो टाइममै बिहे भएको, हाम्रो चाहिँ त्यस्तो लामो होइन, त्यस्तै थोरै नै हो। दाइ पछि लभ स्टोरी सुनाउनुमा यस्तो इन्ट्रेस्टिङ छ नि साथीहरू। अनि अर्को 3 नम्बरमा क्वेसन रहेको छ बिमला चिजा बिनामा अलि धेरै कुरा तपाईँले कसलाई सेयर गर्नुहुन्छ भने? होइन, मैले कुरा सेयर त सबैजनालाई नै गर्छु, प्रायः जसो सबैलाई नै गरिराखेको हुन्छु। तर एकदम कुरा मैले कि एकदम कुरा सेयर गर्ने चाहिँ मलाई बिमलालाई हो। बिमला र मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तै त्यस्तै छ, सो त्यही भएर बिमलासँग कुरा मिल्छ मेरो अलि बेसी नै। म बिमलालाई नै सबभन्दा धेरै कुराहरू सेयर गर्छु। नानीको वेट चाहिँ 10 केजी छ। शारदा सिंजालले सोध्नु भएको रहेछ। मेरो पनि माइतपट्टि सिंजाली हो। कमला मगरले सोध्नु भएको छ हेलो श्रेयसी एन्ड श्रेयस मगरले। हेलो हेलो, उता श्रेयसी त उता बिजी छ। 1 नम्बरमा क्वेसन गर्नुभएको छ कमला मगरले, नानीको वेट एन्ड हाइट कति छ? हाइट त मैले नापेको छैन, वेट चाहिँ 10 केजी छ। नानीको डेली खानाको रुटिन त्यस्तो छैन यसको, यसले त मैले जे खाएँ त्यही नै खायो हुन्छ।
अनि कहिले कस्तो म अन्डा बोइल गरेर दिन्छु, दिनदिनै त खाँदैन, यसको मुख फेरिराख्नुपर्छ। अन्डा, दाल भात अनि सेरेलेक्स अनि फलफुल, त्यति नै हो। यसको त्यस्तो डेली रुटिन चाहिँ छैन। यसले मैले जे खाएँ त्यही नै खान्छ कि। लभ्स अफ लभ श्रेयसी भन्नुभएको छ, हजुरलाई पनि धेरै माया। उफ, श्रेयसीको हालत त्यस्तो छ। हाई गरिदिनु, हाई गरिदिनु। अनि शोभा रसाइलीले सोध्नु भएको छ अर्को क्वेसन चाहिँ, सिस हजुर बिना दिदीसँग किन भिडियो नलागेको हो? अनि टिकटकमा नि बिना दिदीलाई हजुरलाई उहाँले कमेन्ट नै गरेको देख्दैन आजभोलि कस्तो देख्दैन, हजुरले ख्याल नगरेर होला, हामी प्रायः कमेन्ट गरिराखेको हुन्छौँ। अनि भिडियोमा चाहिँ ऊ त उहाँ छ नि त बर्घाट, यहाँ सम्भव छैन नि त। अब त्यस्तै हो, अब बिहे भएको छोरीहरू गर्न नि हुँदैन, अब त्यति साह्रो भेट हुँदैन। पहिला चाहिँ हाउडे तालमै थियौँ हामी, बच्चा थिएन मेरो, म चाहिँ प्राय डुलिराखे नै हुन्थ्यो कि अहिले चाहिँ बच्चा भएदेखि चाहिँ त्यति साह्रो म डुल्दैन, त्यही भएर हजुरले मेरो भिडियोमा नदेख्नु भएको बिनालाई। अनि अस्ति बर्थडेमा पनि मैले बिनालाई बोलाएको थिएँ, अनि उतै बिजी छु दिदी आएन भन्यो, अन्त ठिकै छ भन्ने भयो। त्यति साह्रो कुरा चाहिँ हुँदैन अहिले चाहिँ, त्यति साह्रो कुरा चाहिँ हुँदैन, तर त्यस्तो नबोल्ने भन्ने चाहिँ होइन है। अनि फेरि अनि हजुरको बिग फ्यान है दिदी, धेरै धेरै माया फ्रम सुर्खेत गरेर हजुरलाई पनि धेरै धेरै माया बुटोलदेखि। अनि अर्को क्वेसन गर्नुभएको छ खुसबु गुरुङले, एक नम्बरमा रहेको छ, हजुर र बिमला सिस सँगै किन नबस्नु भएको, दुवै सिङ्गल सिङ्गल हुनुहुन्छ गरे। यस्तो हो, साथी नजिक बस्यो भने त्यति खास हुँदैन कि, झगडा हुन्छ, बरु टाढा बस्यो कहिले कसो भेटिँदाखेरि त्यो छुट्टै मजा हुन्छ कि, त्यही भएर हामी चाहिँ सँगै नबसेको। दुई नम्बरको क्वेसन गर्नुभएको छ उहाँले नै, हजुरको बुवा मम्मी हुनुहुन्न सिस माइततिरको? नाइ मेरो हुनुहुन्न। अनि फेरि 3 नम्बरमा छ, बिमला सिस किन कहिले नि आफ्नो बुढाको घर जानुहुन्न, किन होला, फ्यामिली हुनुहुन्न, do not mind ल भन्नु, don't mind भनेको होला। एकैछिन एकै ठाउँ भएछ कि मेरो प्रनाउन्सिएसन त्यस्तो राम्रो नहुन सक्छ साथीहरू, टोटलामा मैले अवार्ड पाएको छु। सो त्यही हो, अब बिमला घर जान्छ नि, बिमला घर जान्छ, भिडियो मात्र नबनाएको हो। हुनुहुन्छ फ्यामिली, बिमलाको फ्यामिली हुनुहुन्छ, भेट्न आएको बेला पनि प्रायः गएकै हुन्छन् तिनीहरू, तर भिडियो चाहिँ बनाएको छैन त्यसले, त्यही हो। नानी कुन मन्थको हो, कति कतिको हो, lots of love from Sankhuwasabha भन्नुभएको छ, हजुरलाई पनि धेरै माया। नानी चाहिँ पुसको हो, अनि पुसको 23 गतिको, अस्ति पुस 23 गते 12 महिना पुरा पुरी यता थियो, अहिले 13 महिना नि कम्प्लिट भइसक्यो यसको। अनि अर्को माया पुष्पा थालाङको चाहिँ भर्खरको क्वेसन चाहिँ, मेरो नाकको टोटो यस्तो यस्तो गर्छ न त्यहाँ फुला फुला के भन्छ। अनि फेरि अर्को क्वेसन रहेको छ माया राणा मगर, उहाँ त उहाँसँग मैले भेटेको पनि छु। फर्स्ट कमेन्टमा माया राणा हजुरलाई पहिला नै भेटेको छु, बट अब नानीलाई भेट्ने रहर चाहिँ, so cute baby girl, miss you, धेरै माया गरेर हजुरलाई पनि धेरै माया। अनि अर्को छ रेशमा रागस कति, म तपाईँको भिडियो हेरिरहेको छु दिदी, अनि तपाईँलाई नै बुटोल कतिचोटि देखिसकेँ, बट बोल्न डर लाग्छ। ला किन म त्यस्तो डर लाग्ने अनुहारको छु र। अनि तपाईँले कोबाट इन्सपायर भएर युट्युब खोल्नुभयो अनि को कसको भ्लग हेर्नुहुन्छ भने? म त्यस्तो इन्सपायर अहिलेसम्म भएको छैन साथी, झुट बोलेको होइन कसम। मैले चाहिँ भ्लगिङ गर्थेँ तर मलाई यस्तो थाहा थिएन नि त मोनिटाइज गर्नुपर्छ भन्ने केही पनि थाहा थिएन कि। रिसेन्टली अघिल्लो वर्षमा मात्रै मैले यो फेसबुक सरी कस्तो फेसबुक बनाएको, युट्युब मोनिटाइज गरेको थिएँ। बिमलाको र मेरो सँगसँगै मैले मोनिटाइज गरेको, अरूको थ्रोबाट यस्तो हुने रहेछ भनेर मात्र थाहा भएर अनि हामीले यो के भन्छ यो युट्युब मोनिटाइज गरेको थियौँ बहिनी। अनि फेरि के भन्छ अरे त्यो इन्सपायर भन्ने त मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। म त त्यो भिडियोहरू बनाउँथेँ तर त्यो मैले मेमोरिज भनेर मेमोरिजवाला भिडियो बनाउँथेँ कि यस्तो यो युट्युबदेखि पेमेन्ट आउँछ भन्ने थाहा थिएन नि त हामीलाई। अनि त्यही हो साथीहरू, अस्तिको वर्ष मात्र थाहा भएको, नानी जन्मिएको म सुत्केरी टाइममै थिएँ त्यतिखेर बल्ल थाहा भयो कि युट्युबदेखि पैसा आउँछ र त्यसलाई मोनिटाइज गर्नुपर्छ भनेर। त्यतिखेर नि मैले अनि मेरो र बिमलाको के भन्छ युट्युब च्यानल मोनिटाइज गरेको थियौँ। त्यसदेखि बल्ल हाम्रो इयरिङ आउन सुरु गरेको।
मैले भ्लग त मैले सबैको हेर्छु, मैले प्रायः जस्तो सबैको हेरिराखेको हुन्छु, टाइम पाए जति, टाइम पाएको बेला त सबैको भ्लग हेर्छु। कस्तो तपाईँ कस्तो हाम्रै लाइनमा भन्नुभयो कि अरू पनि भन्नुभयो त्यो थाहा भएन, तर म सबैको नै हेर्छु प्रायः जस्तो। त्यही हो, धन्यवाद हजुरलाई। ए धन्यवाद हजुरहरूलाई क्वेसनको लागि धन्यवाद भन्ने बिर्सेछु अघि। शोभा रसाइलीको क्वेसन छ, सिस हजुरसँगै हिँड्ने शान्ति सिस र अर्को कपाल काट्नु भएको सिस को हुनुहुन्छ हजुरको दिदी? ए सरी, हजुरको प्लिज रिप्लाई मी भन्नुभएको रहेछ। उहाँहरू चाहिँ मेरो दिदीहरू हो, घरभित्री दिदीहरू, घरभित्री दिदी नभन भन्नुहुन्छ, मेरो घरभित्री दिदीहरू हो। अनि सोनी गुरुङको क्वेसन छ, बहिनी सन्चै हुनुहुन्छ? अनि एकदम सन्चै छु म, हजुर दिदी पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ मलाई। अनि मेरो क्वेसन चाहिँ आजसम्मको सबैभन्दा ठुलो ह्याप्पिनेस के थियो, कुन पल थियो? त्यो त के भन्नु, मेरो त्यस्तो ह्याप्पिनेस अब यो नै होला मेरो सबैभन्दा ठुलो, यो र अनि उसको ड्याडी नै होला। त्यस्तो मेरो लाइफमा त्यस्तो ह्याप्पिनेस वा यस्तो वा यस्तो खुसी अनि त्यस्तो केही मैले त्यस्तो फिल नै गरेको छैन कि। एक त यो श्रेयसीलाई अनि उसको ड्याडी, त्यति नै हो मेरो ह्याप्पिनेस भने पनि, जे भने पनि तिनीहरू नै हो मेरो। म हजुर सोनी गुरुङ मैले नाम लिएँ है भर्खरको क्वेसनको। अनि अर्को छ मनिषामा गुरुङ भन्नुभएको छ, मनिषामा गुरुङ नै छ है नाम, सरी मेरो प्रनाउन्सिएसन नमिल्न नि सक्छ। अनि उहाँको क्वेसन छ, म हजुरको भिडियो सधैँ हेर्ने गर्छु अनि हजुरको भोइस पनि राम्रो लाग्छ सिस्टर, धेरै माया फ्रम रोल्पाबाट। मेरो जिब्रै फर्किन साथीहरू के भएको र। हजुरलाई पनि धेरै माया बुटोलदेखि, मेरो भोइस मन पराउनु त हजुरै होला होइन, प्रायः जसोले राम्रो छ भोइस भन्नुहुन्छ, तर मलाई मेरो भोइस नै मन पर्दैन कि, त्यही हो, लास्टै तोत्ला लाग्छ मलाई आफ्नै भोइस। अनि सोफी पुन हुनुहुन्छ, उहाँ मिसको त के कुरा गर्नु र साथीहरू, उहाँलाई त हाम्रो टिमले अवार्ड नै दिन पर्छ होला कि उहाँ सोफी पुनलाई त। सोफी पुनले चाहिँ प्रायः जस्तो म, मेनिसा, बिमला लगायत यस्तै यस्तै हाम्रो टिमको साथीहरूलाई चाहिँ कमेन्ट गर्ने रहेछ के, पोजिटिभ कहिले छैन त्यो केटा हो केटी हो थाहा छैन, तर त्यो मान्छेको दिमाग पोजिटिभ भन्ने छँदै छैन कि, जुन नै राम्रो भिडियोमा पनि आउँछ नेगेटिभ कमेन्ट ठोकेकै हुन्छ कि। म त यसलाई चिने भने नि साथीहरू प्लिज कसैले चिन्नुहुन्छ भने भन्नु होला। अनि उहाँलाई त अवार्ड नै दिनुपर्छ हाम्रो टिम मिलेर। ल सबैजना रेडी भएर बस है। आयो। अनि के लेख्नुभएछ, अस्ति रिसेन्टली मैले सोजी बुहारीवाला भिडियो लगाएको थिएँ नि साथीहरू, अनि त्यो भिडियो चाहिँ कतिजनाले नभनौँ यसकै ग्रुपवाला यसले नै होला पम्फालाई भनेको भन्ने सोचेर रहेछ। अब त्यो पम्फा दिदीले के सोच्नु भयो त्यो मलाई मतलब छैन, मैले भनेको पनि होइन। अनि मैले भिडियो पोस्ट गरेँ, तर मैले उहाँहरूलाई चाहिँ भनेको होइन, मलाई मतलब पनि हुँदैन, मैले भनेको को हो उहाँ त उसलाई बुझिसकेको छ, अनि उनीहरूको मलाई मतलब पनि हुँदैन। अनि पम्फा दिदीले फेरि त्यस्तै टाइपको चाहिँ भिडियो अपलोड गरेर रहेछ कि मलाई चाहिँ थाहा थिएन, कसम मैले भ्लग नि हेर्दैन पम्फा दिदीको, साँच्ची भनेको म जे छ त्यही भन्ने, मैले भ्लग पनि हेरेको छैन। अनि त्यही बेलामा अरू मेरो साथी अरूले देखेछ, अनि त्यसमा चाहिँ मलाई यस्तो नराम्रो कमेन्ट गरेको साथीहरू, अनि पम्फा दिदीले डिलिट गर्नुभएको रहेनछ। अनि दिदी पम्फा दिदीले अझसम्म कुरा क्लियर पनि गर्नुभएको छैन कि मैले शान्तिलाई भनेको होइन भनेर, शान्तिलाई भनेको होइन भनेर भनेको होइन मैले भनेर कुरा खुला भयो, फेरि कुरा क्लियर गर्नु पनि भएको छैन। म चाहिँ क्लियर गरिदिन्छु, उहाँको र मेरो बिच केही पनि भएको छैन, मैले उहाँलाई भनेको पनि होइन। अब उहाँले त मलाई भनेको होइन भनेर मलाई म्यासेजमा त भन्नुभएको थियो, त्यो पब्लिकमा भन्नुभएको छैन, अब त्यो के हो थाहा छैन मलाई। तर यस्तो कमेन्ट गर्छ कि यो सोफी पुनले, पम्फा दिदीको झट्का खाँदा कस्तो फिल भएको थियो हजुरलाई रे कि के को झट्का? सरी गाइज, मलाई यस्तो हाँस थियो यो कमेन्ट, मलाई यस्तो हाँस थियो, मैले सेकेन्डमै रिप्लाई गरेको थिएँ कि सेकेन्डमै रिप्लाई गरेको थिएँ मैले। अनि कमेन्ट देखेर भर्खरै रिप्लाई गर्न मन लाग्यो, पहिला तिम्रो दिदीलाई सोध हस् शान्तिलाई हो कि कसलाई भनेर, त्यसपछि मेरो झट्का मिल्छ कि भनेर मैले उसलाई यो कमेन्ट रिप्लाई गरेको थिएँ। I don't know उसले देख्यो कि नै, रिप्लाई आएन होइन। अब मेरो र पम्फा दिदीको बिचमा केही भएकै होइन त, यसले कसरी यस्तो भन्न सक्यो? अब कि त उनीहरूको लिङ्क छ या के मलाई नै भनेको त्यस्तो टाइपको छ कुराकानी भने त उसले मलाई भन्न अब नर्मल नै भयो नि त। अब उतादेखि हो भनेपछि चाहिँ उसले कमेन्ट गर्ने त्यस्तो भएन र त्यसरी नभएको कन्ट्रोभर्सी क्रिएट गर्न चाहिँ त्यस्तो त नमिल्ने हो यिनीहरूलाई। अब हेरौँ त्यस्तो भन्थ्यो। तर मैले सोफी बहिनी हो कि दिदी हो, दिमाग नभएको, तिमीलाई यस्तो यति भन्न चाहन्छु कि मेरो मेनिसा, बिमला, मेरो लाइनको लगायत कसैलाई पनि नेगेटिभ कमेन्ट गर्न छोड कि बरु सक्छौ भने रियल आइडीबाट आऊ फेसबुकमा, तिमीलाई केही कुरामा चित्त बुझेको छैन बरु तिमीलाई क्लियर गरिदिउँला। तर त्यो फेक अकाउन्ट लिएर अनुहार ढाकेर त्यो ह्यान त्यान गर्दै मान्छे मान्छे बिच झगडा गराउने खालको कमेन्ट गर्दै चाहिँ नहिँड ल बहिनी, भयो यो चाहिँ। अनि रितु रोका मगरले चाहिँ धेरै माया भन्छ, ऊ चाहिँ मेरो साथी हो। हेर नि त्यो झिक्न नसकेर ऊ तँलाई पनि धेरै माया, कस्तो भेट्न आउँछु भन्ने भयो थियो तँलाई अस्तिको पालि। अनि यस्तै यस्तै भयो त नानी बिरामी भयो, त्यस्तै गर्दा गर्दै तँलाई भेट्न पाएन। तँलाई र बाबुलाई पनि धेरै माया छ। चिजा दिदीले पनि कमेन्ट गर्नुभएको रहेछ यहाँ, दिदी हजुर कति राम्रो हुनुहुन्छ गरेर। हजुरभन्दा त कमै छु ल चिजा दिदी। अनि जेनिसाको कमेन्ट छ, हजुरको भेट चिजा दिदी र बिमला दिदीसँग पहिलोचोटि कहाँ र कसरी भयो भन्नुभएको छ। यो क्वेसन छ अरू पनि। मेरो पहिलोचोटि भेट चाहिँ चिजासँग बुटोलमा भएको थियो। भेट्ने नै भनेर नै त्यस्तै सल्लाह गरेरै भेटेको थियौँ। अनि हजुरको लभ म्यारेज हो कि एरेन्ज म्यारेज? मेरो चाहिँ लभ हो। अनि lots of love from Butwal भन्नुभएको छ, हजुरलाई पनि धेरै माया बुटोलदेखि नै। मेरो बिमलाको चाहिँ पछि चिजाको धोकै धुँदा भेट भएको थियो बिमलासँग चाहिँ, फर्स्ट टाइम त्यतिखेर नै भेट भएको थियो बिमलासँग चाहिँ। हामी भेट्दा चाहिँ बिमला गाउँ थियो नि त, त्यही भएर म र चिजा, बिना, हिमानी दिदी, रम्बा बहिनी, अरू कोही थिएन कस्तो यादै आएन मलाई। हिमानी दिदी अनि बिना अनि चिजा, रम्बा बहिनी, म, अरू कोही थिएन खै मलाई याद आएन, त्यति मात्रै याद आयो। त्यति चाहिँ हामी फर्स्ट टाइम फुलबारीमा भेटेको थियौँ है। अनि रेशमाको क्वेसन छ, म हजुरको भिडियो सधैँ हेर्ने गर्छु तर हजुरलाई देख्दा बोल्न अलि अप्ठ्यारो लाग्छ सिस्टर, बोल्न खोज्छु तर पनि बोलाउन सक्दिनँ, लभ you रे। बोल्न किन त्यस्तो लाग्छ, म त्यस्तो छैन, म बोल्यो भने बोलिहाल्छु कि म कोही मान्छेले मलाई हेरेछ भने पनि म हाँसिदिने खालको कि त्यस्तो मसँग बोल्दा चाहिँ नडराउनु होला। अनि विष्णु मगरको क्वेसन छ, हजुरहरू सबै राम्रै हुनुहुन्छ बट आज भोलि बिना सिससँगको भिडियो आउँदैन किन अरे? मैले अघि पनि एक्सप्लेन गरिसकेँ त्यो बारेमा। अब बिना चाहिँ टाढा छ अहिले, त्यो चाहिँ अहिले खासै बुटोल आउँदैन। अनि हामी नानी बोकेर त्यति गएको गइ गर्न पनि त्यति उस हुँदैन कि मेसो मिल्दैन नानीसँग। अहिले झन् यति चकचक भएछ नि, आफैलाई अप्ठ्यारो लाग्छ क्या अब त नानीसँग। सो त्यही भएर अब भेट हुन्छ होला चाँडै, हेरौँ कस्तो हुन्छ। अनि सिर्जना रेशमी मगरको क्वेसन छ, हजुरको दिदी बहिनीमा कतिजना हुनुहुन्छ अनि अस्तिको भिडियोमा प्र्याङ्क गरेको बहिनी चाहिँ कुन चाहिँ हो भन्नुभएको छ। हाम्रै मम्मीको चाहिँ 5 बहिनी हो हामी चाहिँ, अनि म चाहिँ कान्छी हो, 5 बहिनीमा कान्छी हो। अनि अस्ति प्र्याङ्क गरेको बहिनी चाहिँ मेरो के भन्छ त्यो मेरो बाबाको भाइको छोरी है। सितुले पनि अर्को क्वेसन गर्नुभएको छ, सिटु गम लेख्नुभएको छ, मलाई कस्तो उसै भएन थाहै भएन, गम भनेको कास्ट होला सायद। सेकेन्ड कमेन्टमा सितु सिन्जाले, ए सितु सिन्जाले हेर्छ उहाँ चाहिँ, सिन्जाले घर मेरो घर गरे हो, हाल केटिएममा छु, हजुर मलाई एकदमै मनपर्छ, आउँदा भेट्न मन छ, कसरी भेट्न सकिन्छ, मिल्छ भने नम्बर इनबक्स गर्नु नगरे। हजुर यता आउनुभयो भने मेरो फेसबुक चाहिँ शान्ति बी मगर छ, त्यसमा मेसेज गर्न सक्नुहुन्छ। हजुर पल्टन जाने कि नै अब, अनि फ्युचर प्लान के छ हजुरको गरे? अब पल्टन थाहा छैन म चाहिँ के गर्छु, थाहै हुँदैन कि मेरो लाइफमा के चल्दैछ भनेर मलाई नै थाहा हुँदैन कि त्यो एक्कासी हुने हो, त्यस्तो प्लान गरेर चाहिँ हाम्रो हुँदैन। त्यो प्लान गऱ्यो भने चाहिँ कहिले सक्सेस हुँदैन, बरु यत्तिकै चाहिँ हुन सक्छ। तर त्यस्तो फ्युचर प्लान त अहिलेसम्म त्यस्तो मैले यो गर्छु त्यो गर्छु केही पनि छैन। अहिले हाँस्दैछु रमाउँदैछु, त्यसमै म इन्जोय गरिरहेको छु। त्यो फ्युचरको टेन्सन नबोक्ने कि, त्यो टेन्सन लिने भने मान्छे पागल हुन्छ, त्यही भएर त्यो फ्युचर आउँदै गर्छ, हेरौँला कस्तो हुन्छ, प्लान त छैन केही।
अनि सुजिता गुरुङको क्वेसन थियो है भर्खरको चाहिँ। रिन्जा पुनको क्वेसन रहेको छ, हजुरको बिहे गर्नभन्दा पहिला एक्स थियो कि नै रे? कसको हुन्न र एक्स त सबैको हुन्छ, सबैको नै हुन्छ कि एक्स त किन नहुने, थियो नि, थिए थिए थियो होइन थिए, आयो सबैको हुन्छ एक्स। मनु मगरको क्वेसन छ, अनि तिमी पल्टन नजाने गरे? थाहा छैन, थाहा छैन, यो क्वेसन त मलाई थाहा छैन, अहिलेसम्म थाहा छैन। विशाल नमस्ते सिस्टर, हस्बेन्ड कुन ब्याटालियन जिआरको हुनुहुन्छ, डेट अफ? ए यस्तो त म सरी ल हजुरलाई, सरी सरी म भन्नै सक्दैन, मलाई यस्तो भन्ने मलाई मेरो बुढाले मार्नुहुन्छ, त्यस्तो यो लाइनको कुरै नगर्नु भन्नुहुन्छ कि उहाँले चाहिँ। सो त्यही भएर सरी हजुरलाई। अनि अर्को क्वेसन छ, बिनाको फोटो किन नराख्नु भएको त गरे? यस्तो हो क्या साथीहरू, मैले त्यस्तो सोचेरै राखेको होइन कि त्यो फोटो चाहिँ। अनि सुरुमा जुन जुन फोटो थियो त्यही त्यही नै उस गरेँ कि मैले क्वेसन, मैले सुरुमा जुन जुन फोटो थियो त्यही त्यही नै उ गरेको होइन, त्यो खोजेर राखेको फोटो चाहिँ होइन, जुन रिसेन्टली जुन जुन पिक्चर लिएको छ हामीले त्यही नै राखेको थिएँ कि मैले। त्यही भएर बिनासँगको मेरो फोटै छैन साथीहरू, किन ढाँट्ने र मेरो नयाँ फोन हो, त्यही भएर फोटो नै छैन कि बिनासँगको, त्यही भएर साथीहरू। तिम्रो हस्बेन्ड कुन पल्टनको हो? धन्यवाद, गोर्खा पल्टनको हुनुहुन्छ उहाँ चाहिँ। कस्तो नाम मैले भन्दा भन्दै नाम भन्दै नै बिर्सिन्छु, सरी ल नरिसाउनु होला। कसको क्वेसन कुन हो भनेर त हजुरलाई थाहा छँदैछ होला अभियसली। म चाहिँ कस्तो बिर्सिन्छु कि मेरो दिमागले काम गर्दैन। अनि मनिषा गुरुङको, मनिषामा गुरुङ रहेछ नाम चाहिँ। हजुरको आइपी कति हो सिस्टर, त्यो पनि भन्नु न। आइपी भन्ने चाहिँ के हो थाहै छैन हौ मलाई। आइपी भन्ने चाहिँ के हो, यसको फुल फर्म नै थाहा छैन, कसम मलाई थाहा छैन के भनेको यस्तो। अहिले हजुरहरूले अब हजुरहरूको क्वेसनको एन्सरको प्रतीक्षामा बस्नुभएको थियो भने होला यसको फुल फर्म के हो भनेर, आइपीको फुल फर्म। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। सबैको के हो भने मैले राम्रोसँग रिप्लाई गरेँ जस्तो लाग्दैछ मलाई चाहिँ, चित्त बुझ्यो होला हजुरहरूलाई जस्तो लाग्दैछ। इफ हजुरहरूलाई लागेको छैन भने चाहिँ म भ्लग, हजुरले क्वेसन अलिक के गर्नु छ भने गर्नु, म यतिकै भ्लगिङ गर्दा नै हजुरको त्यो क्वेसनको एन्सर दिने कोसिस गर्नेछु। सो त्यही हो साथीहरू, सबैजना खुसी हुनुहोला, रिस्दा नगर्नु होला। रिस्दा गरेर केही पाउने केही छैन, आफ्नै मन जल्ने हो, आफैलाई टाउको दुख्ने हो, त्यो अरूको रिस्दा गरेर केही हुनेवाला छैन। अनि एउटा कमेन्ट मलाई के आइरहेको थियो भन्दा, यसले मेनिसाको नक्कल गर्न खोज्छ भने मैले कसरी नक्कल गर्ने, त्यो गाउँमा छ म सहरमा छु, म कसरी नक्कल गर्ने, कसैले कसैको नक्कल गरेर त्यो फर्लकै फर्किने होइन कि त्यो। अब कुनै कुनै म्याच गर्छ होला, गर्छ, हाम्रै लुगा त कतिजनासँग म्याच गर्छ भने हाम्रो एउटा दुइटा हेबिट त म्याच गरिहाल्छ नि, त्यसो नक्कल गरेको भनिँदैन त्यसलाई चाहिँ साथीहरू। यदि हजुरहरूलाई लाग्छ भने लागोस् है। यस्तै भयो साथीहरू। अनि अरू केही चित्त बुझे छैन भने चाहिँ मलाई यही भिडियोको कमेन्ट मार्फत सोध्नु सक्नुहुन्छ, म भ्लगिङ गर्दैन हजुरको क्वेसनको एन्सर गर्नेछु। सो आजलाई चाहिँ यति नै साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानल नयाँ छ भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सबैजनालाई bye bye, thanks for watching guys, love you all, see you again, bye bye.
संसारमा तिमीलाई